मैले यो मेसिन चलाएर त गलत पो गरेँ क्या यार हजुरहरू। मेरो त नि हाफ मात्रै भत्ता आउने पऱ्यो त नि यार यो मेसिनको त। के गर्नु अब, फेरि अर्को मेसिन पनि हाफै आउँछ र। हुन त हाफ हाफ गर्दाखेरि ए अँ फुलै हुने रहेछ हाफ हाफ गर्दा नि। अब यसको पनि 750 अनि अर्को पनि 750 भनेपछि 7 दुना 14 अनि त्यसमा 50 अनि फेरि प्लस 50 गर्दाखेरि फेरि 100 भयो अनि फेरि 1500 भयो। ए ठिकै गरेँ, अँ ठिकै रहेछ हौ, अँ ठिकै रहेछ। यसो गर्दा यसरी बस्नु पनि पाएँ होइन, टाढा छ नि त, अँ ठिकै हो होइन। यतिको मैले ठिकै गरेको छु। हँसी मजाक। अब यसो तपाईँहरूलाई कमेडी गरौँ केही छैन, अनि यसो लाटो बनेर, अनि लाटो बनेर देखाउनु परेन त, पऱ्यो नि होइन, लाटो बनेर क्या, लाटो।
अबे साले।
टक्कसँगले यो चस्मा लाउनुपर्छ यस्तो गरेर होइन, कस्तो देख्छ भने त नि। अम्बो हिरो देखेन अनि झन्डै त हिरो देखेन होइन। अनि टक्कसँगले यस्तो गरेर अनि त्यसपछि काम गर्नुपर्छ नि, आँखालाई हल्का अब होइन, घाममा त अब पुरा मार पर्छ नि त हो नि। अन्त अनि यस्तो फेरि जाली छ दुइटै मेसिनको, यसको पनि रहेछ यस्तै। अनि आँखा त अनि पुरा फाक हुने भयो। अनि यो लगाएपछि चाहिँ अनि घाम चाहिँ छेक्ने पऱ्यो क्या हल्का, सेतोलाई चाहिँ हल्का अनि मधुरो मधुरो देखाउँछ। अनि आँखा त जहिले जहिले तेजको तेज हुन्छ, अनि त्यसै कारणले चाहिँ चस्मा लाउनुपर्छ। हेलो एन्ड नमस्ते, स्वागत छ तपाईँलाई मेरो न्यू ब्लगमा। के छ तपाईँको हालखबर? सायद सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु हजुरहरू। आज फेरि न्यू ब्लग साथ उपस्थित भइसकेको छु। कृपया मेरो ब्लगलाई अझैसम्म हेरेर साथ दिनु होला हजुरहरू। आज चाहिँ के हुँदैछ त पछाडि देखिराख्नु भएको होला मेसिन, म मेसिन भएको ठाउँमा आइसकेको छु हजुरहरू होइन। ठाडो परेर बसिरहेको छ भिरै भिर यस्तो होइन। अनि के हुँदैछ त, म चाहिँ के गरिरहेको छु त अनि मेसिन रोकेर भनेर चाहिँ तपाईँहरूले यो केटा काम गरेको छैन भनेर नसोच्नुहोस्। म चाहिँ टक्कसँगले आज एकैजनाले दुईवटा मेसिन हाँकिरहेको छु, त्यस्तो भन्नुपर्छ होइन। के हो त भन्दाखेरि म चाहिँ अहिले कता जाँदैछु भने चाहिँ मेसिन लिन जाँदैछु। बिहानै आएर काम गऱ्यो हामी होइन टक्कसँगले। अनि ब्रेकर हानिरहेको थिएँ माथि भिरको टुप्पामा, फेरि अर्को मेसिन चला भनेर भने क्या, ल ठिक छ होइन, अब काम गर्न आएको मान्छे काम गर्ने हो जे भए पनि भनेर यो चलाइरहेको छु। विष्णु गुरुको मेसिन, मेरो मेसिन चाहिँ माथि भिरमा छ, त्यो लिन जाँदैछु। अब त्यसलाई चाहिँ लिएर यहाँ तल साइडमा लिएर राख्नुपर्छ। त्यहाँनिर सब छ क्या मेरो पानीहरू टाकटुको यहाँ माथि छ, पानीदेखि ल्याएर मेरो इयरबडहरू सबै त्यहीँनिर छ हजुरहरू। त्यही भएर म त्यो लिन जाँदैछु। मेसिनै तल झारिदिने हो, अब यसमै काम गर्ने होइन। अनि तिहारहरू पनि मनाएर घर आएर पनि टक्कसँगले म साइड पनि आइसकेको हो क्या हजुरहरू। त्यो त तपाईँहरूलाई मैले भन्नै पर्दैन नि, देखिसक्नुभयो होइन। मेसिन माथि बसेको छ, माथि घामै तर त्यहाँ छोडेर हेर्नु, यहाँ तल त शीतल भइसक्यो है। यस्तो यसो भन्नुपर्छ हजुरहरू होइन। अनि के भन्नु अरू त सबैजना सन्चै त होला नि। म माथि गएर आउँछु ल, टिपर सिपर लोड गरिरहेको छु हजुरहरू है। जोस जागरको साथ उकालोमा चढिरहेको छु हजुरहरू। म मेसिन भएको ठाउँमा पनि आइपुगेको छु। हाम्रो गुरुजीहरू दसैँ तिहार मनाएर कति ढिलो गरे गरे, म एक्लैलाई गाह्रो भइसक्यो, त्यही भन्नुपर्छ। यहाँ माथि चाहिँ फेरि घामले पनि छोडेको छैन, के भन्ने अब अरू त। भिर चाहिँ यस्तो भइसकेको छ, ठाडो न ठाडो होइन, ए ठाडो न ठाडो भइसकेको छ। भिर काटेर यस्तो झारिसकेको छ यहाँ। यहाँनिर छ मेरो मेसिन। अब यहाँ काम गर्दा गर्दै चाहिँ मैले छोडेर गएको हजुरहरू। घाम पनि हेर्नु, घाम डुब्न लागिसक्यो। यो डाँडादेखि उता चाहिँ डुब्छ, त्यसपछि उता त कति छ, जम्मा 2 बजी हुँदै, 2 बजी पनि भएको छैन होला। यी सबै यहाँनिर हान्दै थिएँ क्या मैले, अनि खाना खानालाई यत्तिकै छोडेर गएको थिएँ। चाबी पनि लगाएकै छैन होला हौ, लगाएकै छैन जस्तो मैले चाबी यी खुल्ला छोडेँ मैले। खाना खाएर एकैछिनमा आइहाल्छ नि त, त्यसै कारणले गर्दाखेरि पहिलो नम्बरमा चाहिँ तर म पानी खाइहाल्छु, मर्न आँटेको छु। भात खाएर आएदेखि मैले पानी पिएको छैन हजुरहरू। मैले चाहिँ चारवटा टिपर लोड गरिरहेको थिएँ नि, टिपरहरू उता गएको तालमा चाहिँ टक्कसँगले म चाहिँ यता आएर मेसिन झार्दिनँ त भनेर चाहिँ आएको क्या हेल्पर भाइ पनि आइपुगेको छैन एक्लै। यस्तो तातो घाम छ कि यहाँ माथि, तर कति हो 2 बजेर 7 मिनट भएछ। ल मेसिन स्टार्ट पनि हान्यो, म चाहिँ अब लागेँ हजुरहरू तल। ल सो फाइनली गाइजहरू मैले मेसिन पनि झारिसकेको छु यहाँ तल। अब यहाँनिर थन्का राखेँ यसलाई होइन, अब पर अर्को भएकोमा जाने हो अनि हान्ने हो। म माथि हान्दै थिएँ, खतम भयो नि हो होइन त हजुरहरू, होइन त हजुरहरू। अब यो मेसिन यहीँ हुन्छ भोलि बिहानसम्म। यो अर्को मेसिनको विष्णु गुरु पनि हाम्रो आउँदै हुनुहुन्छ अरे, आज फिदिम आइपुगिसके भन्नुभएको छ। अनि उहाँले हाँक्नुहुन्छ उहाँकै, मैले मेरै हाँक्छु। होइन त हजुरहरू, हातभरि हेर्नु त, एक हातमा औषधि छ, खोकी चलेर चलेर होइन अहिलेसम्म ठिक भएको छैन। अनि औषधि खाइन्जेल भएको छु म होइन। यसलाई अहिले म दन्काइ पनि हाल्छु, पानी बोकिरहेको छु एक हातमा, एउटै हातमा दुईवटा चिज। के भन्नु अरू त, अब यो झुटो मुस्कान लिएर के गर्नु म।
अरे कहना क्या चाहते हो?
एक्लै नै हो, एक्लै एक्लै। अनि आधी त पागलै भइसकिन्छ क्या, आधी त पागलै भइसक्यो क्या म। अब एउटा बाँदरहरू पनि घरि कहिलेकाहीँ त आउँछ पारीतिर, आज त बाँदर पनि देख्दिनँ, बाख्रा पनि देख्दिनँ, कतै केही देख्दिनँ म। के खालको सुनसान ठाउँ हो। एक आनन्द आनन्द, तर मान्छेहरूको टचरदेखि टाढा भइएको छ होइन, कोही मान्छे छैन नि त, आफ्नो बिन्दास टुर आफ्नै सुरु हो क्या। ल है ल फाइनली गाइजहरू अर्को मेसिनमा पनि आइपुगिसकेँ म, विष्णु गुरुको मेसिनमा पनि। अब चाहिँ म यहाँनिर औषधि खानुपर्ने छ हजुरहरू। यो कसरी भिडियो देखाउनु तपाईँहरूलाई एकछिन ल। म यो औषधि खनाइन्जेल चाहिँ एकैछिन यसो गरेर खिच्नु पऱ्यो, यसरी हलाउनुपर्छ होइन। यो चाहिँ खै फ्री सुगर कि के भन्थ्यो, तर गुलियो छ, मिठै छ खाँदाखेरि त म खन्याउँछु होइन। पख्नै हजुर, कस्तो कलरको हेर्नु त, ग्रिन हाउस कि के कलरको छोराले भने जस्तो। मलाई त इङ्ग्लिस मजाले आउँदैन नि। अन्त अब एकछिनै चट्ट पारेर खाइहाल्नुपर्छ। यस्तो गरेर होइन, हेर्नु न। एक मिठो मिठो पनि, एक नमिठो नमिठो पनि। अब यतिखेर चाहिँ यसले कतिखेरको औषधि खाएको होला भनेर सोचिराख्नु भएको होला। 3 टाइम खाने औषधि 2 बजीतिर खाइयो भनेपछि भरे 8-9 बजीतिर खानुपर्छ। औषधि पनि खाइसक्यो हजुरहरू होइन। अनि ला अब मैले यो मेसिन चलाएर त गलत पो गरेँ क्या यार हजुरहरू। मेरो त नि हाफ मात्रै भत्ता आउने पऱ्यो त नि यार यो मेसिनको त, के गर्नु अब। फेरि अर्को मेसिन पनि हाफै आउँछ र हुन त हाफ हाफ गर्दाखेरि ए अँ फुलै हुने रहेछ हाफ हाफ गर्दा नि। अब यसको पनि 750 अनि अर्को पनि 750 भनेपछि 7 दुना 14 अनि त्यसमा 50 अनि फेरि प्लस 50 गर्दाखेरि फेरि 100 भयो अनि फेरि 1500 भयो। ए ठिकै गरे, अँ ठिकै रहेछ हौ, अँ ठिकै रहेछ। यसो गर्दा यसरी बस्नु पनि पाएँ होइन, टाढा छ नि त, अँ ठिकै हो होइन। यतिको मैले ठिकै गरेको छु। हँसी मजाक। अब यसो तपाईँहरूलाई कमेडी गरौँ केही छैन। अनि यसो लाटो बनेर, अनि लाटो बनेर देखाउनु परेन त, पऱ्यो नि होइन, लाटो बनेर क्या, लाटो।
अबे साले।
त्यो हजुरहरू यहाँ चाहिँ यत्रो थुप्रिरहेको छ। यो लोड गर्नुपर्ने टिपर आएपछि टिपरहरू चाहिँ अलिकति लगभग 2-3 किलोमिटरै टाढा होला, 2 किलोमिटर भनौँ न। अनि हुँदैन आइन्जेल चाहिँ यहाँ ढुङ्गाहरू भएको भए छान्थ्यो, तर ठिक्क माल दामी चटक्क परेको छ क्या। अनि त्यही भएर म केही नगरिकन ब्लग बनाएर बसिरहेको छु। फेरि हाम्रो बोसहरूले चाहिँ हेरेर फेरि बिच्किनुहुन्छ है, फेरि नरिसाउनु होला सरहरू होइन। टक्कसँगले म चाहिँ काम यसरी रेडी पारेरै गफ लगाएर बसिरहेको छु होइन, त्यही हो। अनि यो औषधि चाहिँ यो क्या छाती दुखेको मिठो तर। अनि एउटा कुरा चाहिँ के भने यो यहाँनिर चस्मा छ क्या, मैले जोडिरहेको छु यो चस्मा। यो चाहिँ मैले यो साइड आउँदाखेरि बाटोमा भेटेको चस्मा हो क्या। मलाई सामानको आवश्यक थियो, मसँग पैसा पनि थिएन क्या यो किन्ने चाहिँ, चस्मा किन्ने। किनेको छ, अलरेडी किनेको छ, दुईवटा चस्मा किनेको छ। एउटा त्यतिकै मोबाइलहरू चलाउँदा सेफ्टीको लागि, अनि अर्को चाहिँ घाममा हिँड्दाखेरि किनेको, तर कता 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 एउटा चाहिँ ल्याएर आएको छु, त्यो त सेतो छ, तर त्यो त मोबाइल चलाउँदा चाहिँ युज गर्छु। अनि अर्को ब्ल्याक चाहिँ तल झापामै अस्ति छुटेछ, त्यहीँ छोडिराखेको छ। अनि यो चाहिँ मैले बाटोमा भेटाएको चस्मा हो। त्यो मान्छेले देख्यो भने त मलाई मार्छ होला, तर पनि उहाँले चाहिँ फालेको रहेछ, अनि जङ्गलमा भेटाएको। अनि आउँदा आउँदै यसो पिसाब फेर्न झरेको त अनि यसो चस्मा पनि देखिहाल्यो हो। अन्त टिपेर ल्याएर अनि यसलाई चाहिँ यसो अब यसलाई तारले बाँधेर पनि काम चलाउँदा गर्नु पऱ्यो होइन। आँखा फेरि मेरो अलि हल्का कमजोरी कमजोरी भएको छ क्या अहिले, अनि त्यही भएर यसलाई टाँस्नु पऱ्यो भनेर ल्याएको छु। यो सक्सेस हुन्छ कि हुँदैन, यसलाई म जसरी पनि सक्सेस गराउने चाहिँ कोसिस गर्छु हजुरहरू। अनि टक्कसँगले यो चस्मा लाउनुपर्छ यस्तो गरेर, अनि कस्तो देख्छ अन्त नि, अम्बो हिरो देखेन अनि झन्डै त हिरो देख्यो नि होइन। अनि टक्कसँगले यस्तो गरेर अनि त्यसपछि काम गर्नुपर्छ नि आँखालाई हल्का अब होइन, घाममा त अब पुरा मार पर्छ नि त हो नि। अन्त अनि यस्तो फेरि जाली छ दुइटै मेसिनको, यसको पनि रहेछ यस्तै। अनि आँखा त अनि पुरा फाक हुने भयो। अनि यो लगाएपछि चाहिँ अनि घाम चाहिँ छेक्ने पऱ्यो क्या हल्का, सेतोलाई चाहिँ हल्का अनि मधुरो मधुरो देखाउँछ। अनि आँखा त जहिले जहिले तेजको तेज हुन्छ। अनि त्यसै कारणले चाहिँ चस्मा लाउनुपर्छ हजुरहरू। त्यसैले मैले यो बनाउन लाग्छु, बनाइसकेपछि यसो भएछ भने देखाउँछु। टिपर पनि आइपुग्ला तर त्यतिखेरसम्म त। फाइनली गाइजहरू होइन, मैले चाहिँ चस्मा चाहिँ बनाइसकेँ, तर अलिकति के भयो भने हल्का उयो भयो क्या, केही न केही प्रब्लम चाहिँ भयो। बनाउनु चाहिँ बनाएँ होइन, टक्कसँगले जोडेँ, खतरै भएको छ, तर अलिक है अलिक बाङ्गो बाङ्गो देखेको छैन र खतरा हो नि। सुपर ग्लुले जोइन भएको छ टक्कसँगले होइन। कस्तो देख्यो त हौ अनि राम्रो देखिनँ, तर यसलाई हल्का तताएर यता बङ्गाउनु पऱ्यो क्या, अब भरे अज्ञानोमा लगेर। त्यही हो हजुरहरू, चस्मा चाहिँ बन्यो है, तर बाटोमा भेटाएको चस्माले पनि काम देला देला जस्तो छ त हौ अनि। ल है ल हजुरहरू, हामी चाहिँ काम गरिरहेको छौँ होइन, हाम्रो गुरुजीहरू पनि आइपुग्नु भयो। ल विष्णु गुरुहरू पनि आएर मेसिन हाँक्दै हुनुहुन्छ यहाँ। उहाँ लोडिङमा हुनुहुन्छ, म चाहिँ ब्रेकरमै छु हजुरहरू। यो डाडीलाई हान्नुपर्ने छ अलिअलि, यस्तो दामी देख्छ यहाँदेखि त। ल हजुरहरू, भ्लग पनि हेर्नुभयो होइन यतिका दिनका।
अनि त अनि के भन्छ त बाहिर जाने हो कि के हो?
अनि म चाहिँ 2 दिन यता बिरामी थिएँ, अनि हिजो एक दिन दिनभरि सुत्यो होइन, अनि आज काममा गएको। लास्टमा अब खाना खाने बेलामा गाडी छैन, अहिलेसम्म आइपुगेको छैन। आधी बाटोसम्म त हिँडेर आएँ, अब आउँदैछ अरे, पछाडि पछाडि नै आउँदै त आउँदैछ अरे, त्यहाँ पनि कहाँ बसेर जाने त्यो थाहा छैन। अहिले चाहिँ 11:30 भयो होइन। बिहान पनि अब खाजा फ्राई राइस बाहेक केही हुँदैन, त्यो खायो अनि हिँड्यो। अब रुच्यो भने खाएन त छैन। अनि 11:30सम्म पानीको भरमा, त्यो पनि बिरामी छु अहिले त प्रब्लम। अनि कसैलाई केहीको टेन्सनै छैन, एक कल फोन पनि कसैले गरेको छैन। मैले गरेँ तर फोन उल्टै काट्यो होइन। ठिक छ, दुःख यस्तो पाइराखेको छ नि, ठिक छ, यस्तै हो, ठिक छ, केही छैन। ल मेरो भ्लग कस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला होइन। यो दुःख देख्न नसक्ने हजुरहरूले चाहिँ सब्सक्राइब गरिहाल्नुहुन्छ होइन। त्यही हो, भोक भोकै छ अब 11:30 भइसक्यो, खोकीले पनि सताइरहेको छ होइन भाइ। सन्तोष भाइ यहाँ छ।
हेलो हेलो,
सेल्फी डाँडा हामी आइपुग्यो है। यहाँदेखि देखिने भ्यूहरू चाहिँ इधर नै हो, धेरै तल पनि म जाँदिनँ। आइ बिन्दास टुर आफ्नै सुरमा बसिरहेछ।
हुन्छ।
तिमी चाहिँ के गर्लफ्रेन्डसँग बोलेको?
त्यस्तै त्यस्तै भनौँ न।
बोसहरू आइपुग्नु भएछ यहाँनिर। आइपुगेको सर, हिँड्नु हिँड्नु सर।
हामी गाडी आउँदैछ।
ल।
अब हाम्रो एकजना सर चाहिँ अहिले जानुभयो होइन, यहाँ उहाँलाई त भनेको नि एक दुईजना छन्, डायलग मैले हानेको छु। त्यहाँ रबिन गुरु हुनुहुन्छ। ल रबिन गुरु, के हाल छी?
जी बनिया, कहाँ के बताइए जी।
मेरो पनि बढिया छी रे। कि बुहारीसँग बोलाए कि तिम्रो त धेरैवटा केटी छ, फेरि थाहा छैन नि मलाई के हो। ल ल बुहारीसँगै रहेछ, ठिक छ। यतिखेर चाहिँ अब बुहारीको होइन मुस्कानले पनि सन्तोष भाइको चाहिँ भोक हटिसक्यो होला, हाम्रो त हटेको छैन।
त्यो क्यामेरामा हो
छोड न नजिस्क। त्यही हजुरहरू अघि भनिसक्यो, बाई बाई। अब भ्लगमा बाई बाई।